किनकि यस्तो खै आज कुन टाइपको खुसी छु भनेर म देखाउनु पनि सकिरहेको छैन के।
अरे कहना क्या चाहते हो?
भित्रै मनदेखि कस्तो बवाल खुसी लाग्दिरहेको क्या। भनिदिन्छु है त गाइज, सबले सुनिदिनु होला।
A few moments later.
आज चाहिँ होइन गाइज, मिन्योङ चामलिङ नानाले चाहिँ होइन हाम्रो भ्लगमा कमेन्ट गर्नुभएको थियो के, हाम्रो भ्लग हेर्नुभएको थियो।
अभी मजा आएगा ना भिडू।
यस्तो ह्याप्पी छु कि आज र many many thank you so much नाना हजुरलाई, हाम्रो भिडियो हेरिदिनु भएको रहेछ। किनकि मैले उहाँलाई फर्स्टचोटि युट्युब च्यानल खोल्दै उहाँलाई सब्सक्राइब गरेको छु नि त। उहाँको भ्लग म हेरिरहेको हुन्छु। So hello guys, welcome back to my channel. सबजनाले स्वागत छ आजको मेरो न्यू भ्लगमा। अनि के छ, सबजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म हल्का हल्का भन्दा पनि धेरै खुसी छु जस्तो देखिराख्नु भएको छ होला होइन। र म चाहिँ आज एकदमै धेरै खुसी छु क्या गाइज। र के कारणले खुसी छु भन्दाखेरि चाहिँ म भन्ने नै छु। र आज यो के भन्छ, संसारमा कोही नभएको खुसी मै भएको छु जस्तो महसुस भइरहेछ कि गाइज। किनकि यस्तो खै आज कुन टाइपको खुसी छु भनेर म देखाउनु पनि सकिरहेको छैन के।
अरे कहना क्या चाहते हो?
भित्रै मनदेखि कस्तो बवाल खुसी लाग्दिरहेको क्या। किन हो त गाइज, भनिदिउँ है त गाइज, भनिदिउँ त। बवाल ह्याप्पी छु क्या आज म। भनिदिन्छु है त गाइज, सबले सुनिदिनु होला।
A few moments later.
आज चाहिँ होइन गाइज, मिन्योङ चामलिङ नानाले चाहिँ होइन हाम्रो भ्लगमा कमेन्ट गर्नुभएको थियो के, हाम्रो भ्लग हेर्नुभएको थियो।
अभी मजा आएगा ना भिडू।
मैले सोचेको थिइनँ कि उहाँले यस्तो हाम्रो भिडियो हेर्नुहुन्छ, उहाँको युट्युब च्यानलमा हाम्रो भिडियो पुग्छ भनेर मैले एउटै सोचेको थिइनँ कि, तर नसोचेको खुसी आयो कि हामीलाई होइन।
इतनी खुसी, इतनी खुसी मुझे आज।
अब कुन मुखले उहाँलाई thank you so much भनौँ के, 1000 चोटि धन्यवाद दिँदा पनि उहाँलाई पुग्दैन
नाइस।
जस्तो लागिरहेछ मलाई। र यस्तो ह्याप्पी छु कि आज। र many many thank you so much नाना हजुरलाई, हाम्रो भिडियो हेरिदिनु भएको रहेछ, धेरै खुसी लाग्यो। र गाइज, उहाँलाई भेट्ने सपना चाहिँ मेरो पहिल्यैदेखि थियो कि मिन्योङ चामलिङ नानालाई चाहिँ, किनकि मैले उहाँलाई फर्स्टचोटि युट्युब च्यानल खोल्दै उहाँलाई सब्सक्राइब गरेको छु नि त। उहाँको भ्लग म हेरिरहेको हुन्छु, धेरै बबाल खतरा बनाउनुहुन्छ र भेट्ने सपना थियो। तर खै हामी जस्तो भर्खरको उहाँ कहाँको सेलिब्रेटी हुनुहुन्छ, हामी भर्खरको सानो भाइ हो नि त, हामी त भर्खर, उहाँ दिदी हुनुहुन्छ। र धेरै धेरै नै thank you भन्न चाहन्छु क्या दिदीलाई। आजको हाम्रो भ्लग उहाँकै बारेमा थियो र उहाँ हाम्रै गाउँको हुनुहुन्थ्यो क्या नाना। हामी एउटै गाउँको हो, एउटै ठाउँको भनौँ न, उदयपुरको। अनि उहाँको घर चाहिँ अलिक हाम्रोदेखि हल्का टाढै पर्छ र उहाँलाई एक दिन भेट्छु नै भनेर सपना थियो कि, त्यो सपना पनि म एक दिन पुरा गर्छु, नानालाई भेट्छु भनेर पुरै म चाहिँ सोचिरहेको छु अहिले, किनकि सानै छ नि त मेरो युट्युब च्यानल भर्खर खोलेको, अहिले भेट्दा केही फाइदा नहोला जस्तो छ, आफै मलाई लाज हुन्छ कि, त्यही भएर हल्का सब्सक्राइब बढाएर सपोर्ट गर्नुहुन्छ कति धेरैले, खुसी लाग्छ। हल्का अझै योभन्दा पनि धेरै सब्सक्राइब बढाएर चाहिँ उहाँलाई भेट्न जाऊँ भनेर सोचिरहेको थिएँ कि, सोचिरहेको छु र उहाँलाई एक दिन भेट्नेछु। उहाँको घर नजिकै पर्छ र नानालाई म हरेक भ्लगमा देखिरहेको हुन्छु कि, रियलमा पनि देखाएको छु उहाँलाई। उहाँले भ्लग बनाउनु भएको भिडियोहरू पनि म हेर्छु र मैले दुई तिनचोटि उहाँलाई भेटेको छु। पहिला भेटेको थिएँ, त्यो बेला म भ्लग बनाउँदिनँ थिएँ नि त, अहिले चाहिँ सुरुवात गरेको। र नानाले हाम्रो भिडियो चाहिँ एकदमै राम्रो कमेन्ट गर्नुभएको थियो कि, खुसी लागिरहेछ र मैले रिप्लाई पनि दिएँ हजुरलाई। हजुरले यो मेरो भ्लग पनि हेर्नुहुन्छ भन्ने आशा छ र हजुरको हरेक भ्लग हेरिरहेको हुन्थेँ। र नाना अहिले ऊ के भन्छ टुरमा आउनुहुँदो रहेछ कि, भोजपुर कि कता घुम्न जानुभएको रहेछ फ्यामिली नै। उहाँहरूलाई राम्रोसँग घुमेर आउनु होला भन्न चाहन्छु। र म चाहिँ धेरै खुसी छु आज नाना हजुरले हाम्रो भ्लग हेर्नुभएको कारणले। यति धेरै कहिले पनि खुसी भएको थिइनँ कि म। Thank you so much नाना हजुरलाई। र नाना हजुरलाई यही भिडियो मार्फत धन्यवाद भन्न चाहन्छु। र हजुरलाई म एक दिन भेट्नेछु। र हाम्रो भिडियोहरू हेरिदिनु भएको छ, धेरै खुसी लागिरहेछ। एक दिन रियलमै दिदीलाई चाहिँ म भेटेर भिडियो बनाउने छु कि, त्यो सपना छ नि त मेरो, पुरै भ्लग बनाउँछु। किनकि अहिले त दिदी घरमा हुनुहुन्न नि त, उहाँ टुरमा हुनुहुन्छ कि, सबै फ्यामिलीहरू, उहाँको फ्यामिलीहरू सबै घुम्न जानुभएको छ मैले भ्लगमा हेरे अनुसार चाहिँ। र उहाँको फ्यामिलीहरूलाई पनि धेरै धेरै माया र मिठो सम्झना छ। सबैजनालाई रेस्पेक्ट छ कि मदेखि चाहिँ मिनियोङ चामलिङ नानाको फ्यामिलीलाई चाहिँ। र यही हो आजको हाम्रो भ्लग चाहिँ। यस्तो खुसी लागिरहेछ नि त, खुसी लागेको बेला खासै बोल्न पनि नसकिने रहेछ के। यस्तो खुसी लागिरहेछ नि त। यो खुसी त म 12 क्लास सकिँदा पनि यति धेरै खुसी भएको थिइनँ कि, त्यो खुसी आज मिनियोङ चामलिङ नानाले चाहिँ मलाई दिनुभएको छ। धेरै धेरै माया छ दिदी हजुरलाई। मेरो आफ्नै दिदी बहिनीहरू त हुनुहुन्न, त्यही पनि हजुर जस्तो मान्छेलाई चाहिँ मैले दिदी भन्न पाएको छु कि, यस्तो भाग्यमानी सम्झेको छु नि आज म आफूले आफूलाई भाग्यमानी महसुस गरेको छु कि नाना हजुरको कारणले म खुसी छु। र फेरि पनि दिदीलाई thank you so much भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नेक्स्ट टाइम भेटौँला र नानालाई पनि एक दिन भेटेर भ्लग बनाउने सपना छ, त्यो एक दिन पुरा गर्छु भनेर सोचिरहेको छु। र अर्को भिडियोमा भेटौँला है त guys. Bye bye, take care.